मुलुकमा जन्मिसके पश्चात, यो धरतीमा जन्मिसके पश्चात चाहे जुनसुकै कुना कन्दरामा जन्मेको किन नहोस्, यो मुलुकमा जन्मे पछाडि एउटा महिला होस् या पुरुष होस्, यदि उसमा योग्यता र क्षमता छ भने यो मुलुकको नेतृत्व गर्ने अवसर पाउनुपर्छ भन्ने व्यवस्थाको निम्ति हाम्रा अग्रजहरू लाग्नुभयो। गल्ती कमजोरी गर्दै गर्दा 5-5 वर्षको निर्वाचन मार्फत, आवधिक निर्वाचन मार्फत प्रोत्साहित गर्ने र निरुत्साहित गर्ने सुन्दर व्यवस्थाको निम्ति लाग्नुभयो। जुन बेला यो मुलुकमा, यो धरतीमा जन्मेको एउटा वंशमा जन्म्यो भने एउटा श्री होइन, पाँचवटा श्रीको श्री पाँचवटा लिएर जन्मिनु पर्ने व्यवस्था थियो। कुलीन परम्परामा जन्मेको व्यक्ति जन्मिँदै चर्साको फुली लाएर जन्मिने, जन्मिने करोडको तलब खाएर जन्मिने हो। त्यो व्यवस्था विरुद्ध नेपालको विद्यार्थी आन्दोलनले जग निर्माण गरेर नेपालका राजनीतिक दलहरूलाई एकै ठाउँमा ल्याएर त्यो व्यवस्था विरोधी आन्दोलनमा सशस्त्र उपस्थिति जनायो। अनेरास्ववियुले आफ्नो केन्द्रीय कार्यालय गुमायो, तर आफ्नो अठोट छोडेर व्यवस्था परिवर्तन भयो। पाँचवटा श्री लेख्ने श्रीपादहरू विस्थापित भएर नारायणीबाट नागार्जुन पुगे। जनताको छोरो, जनताको छोरी आज त्यो ठाउँमा पुग्ने अवस्था हाम्रा अग्रजहरूको कुर्बानीले तयार भयो। हामी त्यो जगबाट उत्पादित भएका नेता कार्यकर्ता हौँ। आज यो व्यवस्थाभित्र हामीले व्यवस्थाभित्र सुखी नेपाली, समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा अनुरूप अबको नेपालको विद्यार्थी आन्दोलनको गन्तव्यलाई परिमार्जन गर्नुपर्नेछ। हाम्रा भूमिकाहरू बदलिएका छन्। अघि धर्मजीले बोल्दै गर्दा भन्नुभयो, एउटा नेपालको युवा कुनै विदेशको नागरिक हुँदै गर्दा गर्व गर्ने किन त्यो वातावरण बन्दैछ हो। हामीले त्यसको भूमिका अबको नेपालको विद्यार्थी आन्दोलनले खोजिनुपर्छ, अवसर स्वदेशमै सिर्जना गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। यसको निम्ति राज्यले के गर्ने, हाम्रो भूमिका के हुन्छ हो। आज हामी त्यो डिस्कोर्समा अनेरास्ववियु लागिरहेको छ। नेपालको विद्यार्थी आन्दोलनमा प्रश्न गर्नेहरूलाई हामीले 6 दशकको हाम्रा जन्मदिन, हाम्रो सङ्गठनको जन्मदिन मनाउँदै गर्दा हामीले काठमाडौँमा एउटा विद्यार्थी महोत्सव आयोजना गऱ्यौँ। त्यो महोत्सव मार्फत विभिन्न प्रतिभाहरू जो राज्यले चिन्न सकिरहेको थिएन, ती प्रतिभाहरूलाई राज्य सामु चिनायौँ। व्यावसायिक रूपमा लिड गर्ने व्यक्तित्वहरूलाई हामीले ती प्रतिभाहरू चिनायौँ। आजको सूचना प्रविधिको युग हो। हिजो सडक आन्दोलनमा।